आज कुरा गरौं विश्वको एउटा सबैभन्दा महत्वपूर्ण संस्थाको, संयुक्त राष्ट्र संघ। यो कसरी बन्यो, यसले कसरी काम गर्छ र यसको शक्ति कहाँ छ? आउनुहोस्, यो सबै कुरालाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौं।
कल्पना गर्नुहोस् त, संसारले भर्खरै दुई दुईवटा भयानक विश्वयुद्ध भोगेको छ, करोडौंले ज्यान गुमाएका छन्। अब सबैको मनमा एउटै प्रश्न थियो, फेरि यस्तो हुनबाट कसरी जोगिने? 193वटा फरक फरक देशले मिलेर तेस्रो विश्वयुद्ध कसरी रोक्न सक्लान्?
हो, त्यही प्रश्नको जवाफ थियो संयुक्त राष्ट्र संघ। सन् 1945मा 51वटा संस्थापक देशहरूले मिलेर यसको सुरुवात गरे र यो यात्रामा हाम्रो देश नेपाल पनि सन् 1955मा जोडिएको थियो। आज यो परिवार बढेर 183 देशको भएको छ।
आजको हाम्रो यो विश्लेषणमा हामी संयुक्त राष्ट्र संघको एउटा सानो भ्रमणमा निस्कनेछौँ। यसको जन्म कसरी भयो, यसका मुख्य अङ्गहरू के के हुन् र आखिरमा यसको खास लक्ष्य के हो, सबै कुरालाई एक एक गरी हेर्नेछौँ।
त्यसो भए सुरु गरौं पहिलो खण्डबाट। संयुक्त राष्ट्रसंघको स्थापनाको पछाडि एउटा एकदमै स्पष्ट र महान उद्देश्य थियो, संसारमा फेरि युद्ध हुन नदिने, अर्थात् शान्ति कायम गर्ने र सबैको मानव अधिकारको रक्षा गर्ने।
यसको मुख्य कार्यालय अमेरिकाको न्युयोर्क सहरमा छ। तर यति ठूलो संस्था चल्छ कसरी? यसलाई चलाउने यसका मुख्य अङ्गहरू अर्थात् अर्गन्सहरू छन्। आउनुहोस्, अब ती शक्तिशाली अङ्गहरूको दुनियाँमा प्रवेश गरौँ।
सबैभन्दा पहिले कुरा गरौं महासभाको। यसलाई विश्वको सभाघर वा वर्ल्ड्स टाउन हल भन्दा पनि हुन्छ। यो एउटा यस्तो ठाउँ हो जहाँ संसारका सबै देशहरू एकै ठाउँमा जम्मा हुन्छन् र सबैले बोल्न समान मञ्च पाउँछन्।
हो, संयुक्त राष्ट्र संघका सबै 193 सदस्य देशहरू महासभाका सदस्य हुन्। र सबैभन्दा रोचक कुरा के हो भने यहाँ हरेक देशको एक भोट मात्र हुन्छ। चाहे त्यो देश अमेरिका होस् वा एउटा सानो टापु राष्ट्र, सबैको आवाज बराबर।
अब महासभाले गर्छ के त? यहाँ अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल हुन्छ, युएनको वार्षिक बजेट पास हुन्छ अनि सुरक्षा परिषदका अस्थायी सदस्यहरू पनि यहीँबाट चुनिन्छन्। तर एउटा कुरा याद राख्नुपर्छ, महासभाले गर्ने निर्णयहरू बाध्यकारी हुँदैनन्। ती विश्वव्यापी सिफारिसहरू हुन्, आदेश होइनन्।
त्यसो भए यहाँ एउटा महत्वपूर्ण प्रश्न उठ्छ। यदि महासभामा सबैको आवाज बराबर छ र त्यसका निर्णयहरू बाध्यकारी छैनन् भने साँच्चीकै शान्ति लागू गराउने, एक्सन लिने वास्तविक शक्ति चाहिँ कोसँग छ त? यो प्रश्नले हामीलाई युएनको अर्को महत्वपूर्ण अङ्गतर्फ लैजान्छ।
त्यो निकाय हो सुरक्षा परिषद। यो नै संयुक्त राष्ट्रसंघको सबैभन्दा शक्तिशाली अङ्ग हो। यसको मुख्य काम भनेकै अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्नु हो। महासभाले छलफल गर्छ, तर सुरक्षा परिषदले कारवाही गर्न सक्छ।
यो परिषदमा जम्मा 15 सदस्य हुन्छन्, जसमध्ये 5 स्थायी सदस्य छन्: अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन। यिनीहरू सधैँभरि सदस्य रहन्छन्। बाँकी 10 सदस्य चाहिँ हरेक दुई दुई वर्षको लागि महासभाबाट चुनिन्छन्।
अब कुरा गरौं त्यो शक्तिको जसले सुरक्षा परिषदलाई यति शक्तिशाली बनाउँछ। त्यो हो भिटो पावर। यो विशेष अधिकार ती 5 स्थायी सदस्यहरूसँग मात्र छ। यसको मतलब कुनै प्रस्तावमा 14वटा सदस्यले हुन्छ भने पनि ती 5 मध्ये कुनै एकले मात्र हुँदैन भन्यो भने त्यो प्रस्ताव त्यहीँ रोकिन्छ।
र यहाँ एउटा रोचक तथ्य छ है, युएनको इतिहासमा पहिलो पटक भिटो प्रयोग गर्ने देश बेलायत थियो र अहिलेसम्म सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश चाहिँ रुस हो।
ल, अब सुरक्षा परिषदको शक्तिबाट अलि भित्र छिरेर हेरौं। अब ती अङ्गहरूको कुरा गरौं जसले युएनलाई दिनौं चलायमान राख्छन्, जसलाई संगठनको इन्जिन कक्ष भन्न सकिन्छ।
पहिलो हो अन्तर्राष्ट्रिय न्यायालय। सिधा भाषामा भन्दा यो देशहरूको लागि बनाइएको अदालत हो। यसले देशहरू बीचको कानुनी विवाद सुल्झाउँछ। यसको कार्यालय नेदरल्यान्ड्सको हेगमा छ र यसमा 15 जना न्यायाधीशहरू हुन्छन्।
त्यसपछि आउँछ आर्थिक तथा सामाजिक परिषद, जसलाई छोटकरीमा इकोसक भनिन्छ। यसको मुख्य काम युएनका विभिन्न एजेन्सीहरूको आर्थिक र सामाजिक कामहरूमा तालमेल मिलाउनु हो।
र अर्को छ सचिवालय। कुनै पनि ठूलो संस्था चलाउन एउटा बलियो प्रशासन चाहिन्छ, हैन त? हो, युएनको लागि त्यो काम सचिवालयले गर्छ।
महासचिवले यसको नेतृत्व गर्छन् र संगठनको दिनौंको काम यहीँबाट चल्छ।
संयुक्त राष्ट्रसंघको इतिहासमा एउटा यस्तो अङ्ग पनि छ जसको कहानी एकदमै फरक र सफल छ। एउटा यस्तो अङ्ग जसले आफ्नो काम पूरा गर्यो र अब निष्क्रिय छ।
त्यो हो जिम्मा जमानी परिषद। यसको स्थापना 11वटा अविकसित क्षेत्रहरूलाई स्वतन्त्रता र स्वशासनको लागि तयार पार्न सहयोग गर्न भएको थियो र यसले आफ्नो काम सफलतापूर्वक सम्पन्न पनि गर्यो। जब सन् 1994मा अन्तिम क्षेत्र पलाउ स्वतन्त्र भयो, यो परिषदले आफ्नो अभियान पूरा भएको घोषणा गर्यो र आफ्नो काम स्थगित गर्यो।
यति धेरै अङ्गहरू, यति धेरै काम, तर यी सबैको पछाडिको मूल उद्देश्य के हो त? आखिर संयुक्त राष्ट्रसंघ किन स्थापना भएको थियो? आउनुहोस्, फेरि त्यही मूल प्रश्नमा फर्कौं।
यसका चार मुख्य उद्देश्यहरू छन्। पहिलो, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्ने। दोस्रो, देशहरूबीच मित्रतापूर्ण सम्बन्ध बढाउने। तेस्रो, विश्वव्यापी आर्थिक, सामाजिक वा मानवीय समस्याहरू समाधान गर्न मिलेर काम गर्ने। र चौथो, यी सबै काम गर्नको लागि एउटा साझा केन्द्र बन्ने।
तर यी सबै चार उद्देश्यलाई एउटै वाक्यमा समेट्ने हो भने त्यो यसको बडापत्रको सुरुवातमै लेखिएको छ, आउने पुस्तालाई युद्धको प्रकोपबाट बचाउन। यो नै संयुक्त राष्ट्र संघको आत्मा हो। तर अब एउटा गम्भीर प्रश्न। जमाना फेरिएको छ। आजका चुनौतीहरू दोस्रो विश्वयुद्ध पछिका जस्ता मात्र छैनन्। जलवायु परिवर्तन, साइबर हमला, विश्वव्यापी महामारी जस्ता नयाँ खतराहरू छन्। त्यसो भए 20औं शताब्दीमा बनेको यो संस्थाले 21औं शताब्दीका यी चुनौतीहरूको सामना गर्न आफूलाई कसरी परिवर्तन गर्नुपर्ला? यही महत्त्वपूर्ण प्रश्नमाथि विचार गर्दै आजको लागि हामी यही बिदा लिन्छौँ। धन्यवाद।